आँखामा आँसु सुक्या छैन, यो दिल मर्या छैन, छाती मुटु घोच्या छैन भने मात्रै हो। नत्र घोच्या छ भने हर्क साम्पाङ राई सरले के भनेको छ, म मर्दा बरु मलामी नआऊ, तर देश बनाउन पर्दाखेरि बोलाउँदा आइदेऊ है भनेको छ। त्यो शब्दले मुटु छुँदैन के हाम्रो हर्क साम्पाङ सरले देश बनाउँछु भनेर आएको छ? कुन चाहिँ मान्छेहरूले चाहिँ आफ्नो उ गरेर गएका छन् त, होइन? त्यहाँ त सो इच्छाले पो गएका छन् त। हर्क साम्पाङ राई सरलाई सपोर्ट गर्नलाई त हामी देशप्रेमीहरू पो ल जाऊँ न त, हामीले एउटा दिएको बलिदानले देश परिवर्तन हुन्छ भने गरौँ न त भनेर हामी पो कोसिस गरिरहेछ त। तर अहिलेका यो युवाहरू जुन चाहिँ पछाडि लागिरहेछ, कहिले घन्टेको चाहिँ भनेको छ, कहिले अब घन्टेको पनि पैसा बाँडेको भनेर त सामाजिक सञ्जालमै निक्लिराखेको छ, कति करोड अस्ति भर्खरसम्म थियो। अब अहिले त हामीले यदि हर्क साम्पाङ सरले यो देशमा राज गरोस्, यो देशमा हर्क साम्पाङको राज आओस् भनेर हेर्ने हो भने जुन चाहिँ अब चुनाव आउन लाग्छ, यो बोर्डर सिल गरेर र जसले भोट हाल्न आउने मान्छे को हो त, होइन, त्यसको वास्तविकता के छ भनेर एउटा हाम्रो चाहिँ उसलेहरूले हाम्रो जनप्रतिनिधिहरू जुन चाहिँ हर्क साम्पाङ राई सरको होस् या कुलमान घिसिङ सरको होस् या महावीर पुन सरको होस्, उहाँहरूले एउटा छानबिन आयोग गर्नुपर्ने हुन्छ र यो अहिले नै बोर्डर सिल गर्यो भने ऊ होला, नत्र अब त्यही त हो नि। यो देशमा रेल देशभक्त छ, देशप्रेमी छ भने हर्क साम्पाङ राई सरको झुटो आश्वासन दिएको छैन के केपी ओलीले जस्तो समुद्रै नभएको ठाउँमा जहाज ल्याइदिन्छु, ट्रेनै नभएको ठाउँमा ट्रेन ल्याइदिन्छु, पानी त्यो के अरे ग्यासको पाइपलाइन बिछाइदिन्छु भन्थ्यो। त्यो पानी जहाज कहाँ कुन कम्पनीलाई बनाउन दिएको छ केपी ओलीले, कहाँ कहाँ आइपुग्यो त्यो पानी जहाज, कहिले तयार हुन्छ र कहाँ समुद्र छैन ढल बगिरहेछ खोलामा, त्यहाँ हाल्छ कि कहाँ लन्च गर्छ यो पानी जहाज? हर्क साम्पाङ सरले त त्यसो भनेन नि त कि तपाईँहरूको घरमाथि म प्लेन ल्यान्ड गर्ने चाहिँ ऊ बनाइदिन्छु, हेलिप्याड बनाइदिन्छु त भनेको छैन नि त। उहाँले त के भन्नुभएको छ भनेदेखि आउनुहोस्, हामीले अहिलेसम्म जतिलाई हेऱ्यौँ हेऱ्यौँ, अब यो देशको परिवर्तनको लागि तपाईँ हामी सबैजना हातेमालो गरेर चाहिँ यो देशलाई अगाडि बढाउन पर्छ, होइन? आज माटो किन बन्जर छ त? किन बन्जर छ भन्दाखेरि यो यसलाई जोत्ने मान्छे छैन, यसलाई खेती लगाउने मान्छे छैन, होइन? भएभरको मान्छे जति विदेशमा छ। अनि हर्क साम्पाङ राई सरको भनाइ के हो भन्दाखेरि तपाईँ आज खाडी मुलुक छ या युरोपमा छ, तपाईँको घर परिवारबाट टाढा छ। हेर्नुहोस् त, तपाईँको छोरा अमेरिकामा होला, के 1000-1500ले बस भाडा हुन्छ र छोरा त्यहाँ बिरामी भयो भने बाउआमा यहाँबाट कहाँबाट कसरी पुग्ने? बाउआमा यहाँ बिरामी भयो भने त्यो छोराले बाउआमाले यहाँ हस्पिटलमा त कुर्यो कुर्यो, मुर्दा घरमासम्म मेरो छोरा कहिले आउला र आगो लाउला भनेर कुरेर बसिराखेको छ। भनेपछि हर्क साम्पाङ राई सरको के हो भन्दा किन तपाईँहरू आफ्नो परिवारबाट टाढिनुहुन्छ, गरे यहाँ के छैन, होइन? आउनुहोस्, हामी तपाईँ मिलेर चाहिँ श्रम रोजगारी बनाउँ, यहाँ बन्द भएका कल कारखानाहरूलाई चालु गरौँ, नेपाली युवाहरूलाई यहीँ चाहिँ रोजगारी दिउँ भन्ने भिजन हो उहाँको। उहाँले चाहिँ अरूले जस्तो चाहिँ एउटाले कसैले भन्छ सिङ्गापुर बनाइदिन्थे नेपाललाई भन्छ, कोही स्विजरल्यान्ड बनाइदिन्छु, तिनीहरूले जस्तो झुटो आश्वासन त दिएको छ।
यति बेला चाहिँ हामीसँग भाइरल ट्याक्सी ड्राइभर सँगसँगै हर्क साम्पाङको चाहिँ एकदमै बिग फ्यान हुनुहुँदो रहेछ उहाँ खास गरी, र अहिले उहाँ सामाजिक सञ्जालमा निकै नै भाइरल पनि हुनुहुन्छ र उहाँका अभिव्यक्तिहरू पनि निकै गहकिला हुन्छन्। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ अहिलेको वर्तमान राजनीतिक अवस्थाको बारेमा। यहाँलाई स्वागत छ लक्ष्मण सर।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
सुरुमा हामी राजनीतिक कुरालाई नै जोडौँ होइन। अहिलेको अवस्था, अहिलेको वर्तमान अवस्थामा अब नेपालमा निर्वाचन पनि हुँदैछ, केही दिन बाँकी छ। तपाईँले कसरी लिइरहनु भएको छ यो निर्वाचनलाई?
अब यो निर्वाचनलाई चाहिँ मैले के गरेर लिएको छु र अब हुन त म कुनै विश्लेषण त होइन, राजनीतिक दलको विश्लेषण त होइन, तैपनि यो निर्वाचनमा चाहिँ अब जुन चाहिँ हर्क साम्पाङ राई सरले सिद्धान्त बोकेर आउनु भएको छ, हामी जनताले, जनता नै सबै सर्वश्रेष्ठ हो लोकतन्त्रमा। यदि हामीले हाम्रो नेता यो देशको जनताहरूले चाहिँ पुरानो दललाई फालेर एक चान्स दिएर हेरौँ न त के बिग्रिन्छ त भनेर उ गर्यो भने चाहिँ सो चाहिँ अब हर्क एउटै दलको त बहुमत पुग्दै पुग्दैन, गठबन्धनमै जानुपर्ने हुन्छ, होइन? अब मलाई चाहिँ के लाग्छ भने एउटै उसले चाहिँ हुँदैन, तर यदि तपाईँ हामीले चाहिँ चाह्यो, यो देशको जनताले चाह्यो भने चाहिँ यहाँसम्म चाहिँ हुन्छ कि हाम्रो हर्क साम्पाङ सरले चाहिँ लिड गर्न सक्ने र हर्क साम्पाङ सरले चाहिँ यो देश चलाउन सक्छ कि भन्ने हामीले आश गरेका छौँ, होइन? त्यही हो।
तपाईँले अब हर्क साम्पाङको फलोवर्स हुनुहुन्छ होइन, उहाँप्रति तपाईँले विश्वास राख्नुभयो, तर अहिलेको जनमास त बालेन शाह, रवि लामिछानेको पछि धेरै छन् नि, के भन्नुहुन्छ?
होइन, त्यो यस्तो हो, अब त्यो इङ्ग्लिसमा पनि भन्छ वेट एन्ड वाच भन्छ, त्यो त समयले भन्ने कुरा हो। अब अहिले चाहिँ जनताहरू त आजितै भइसकेको छ यो चारै दल देखेर। यो हर्क साम्पाङ के अरे रवि लामिछानेको पनि ऊ पनि सत्तामा नगएको होइन, परिवर्तन केही माखो एउटा मारे पनि होइन, दुई दुईचोटि गृहमन्त्री भयो, कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्यो र। अब त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो नेपाली जनताहरू अहिले कस्तो छ भने इजी मनी कमाउन खोज्छन् के। जस्तो म सङ्घर्ष गरेर हिँड्छु, यस के अरे काम गराउन त भन्ने चाहँदैन कि उनीहरू चाहिँ त्यो पैसा दिएको भरमा आइज न जनसमूह देखाउनलाई होइन भनेर त्यो बाटोमा जनसमूह देखाउनलाई हिँड्या हो।
पैसा दिएकै भरमा यो जनमास छ नि उहाँहरूको पक्षमा, पैसा दिएको भरमा हो र?
हजुर, एकदम 100% हो।
यो त होइन नि, तपाईँले कसरी भन्न सक्नुहुन्छ?
होइन, यो चाहिँ 100% हो। मेरो पनि साथीहरू गएका छन् त्यहाँ, नगएका होइन।
तपाईँसँग के प्रमाण छ?
हजुर, प्रमाण त यस्तो नि त, अब मैले उहाँहरूले चाहिँ उहाँहरूको लागि भनेर भिडियो बनाएर हिँड्ने कुरा आउँदैन, यो यसै पनि बुझिन्छ।
प्रमाण छ र भनिराख्नु भएको छ?
किन भन्दाखेरि अहिले जति पनि मान्छेहरू अब रेल देश प्रेमी चाहिँ हर्क साम्पाङ राई सरको साथमा या कुलमान घिसिङको साथमा या महावीर पुन सरको साथमा होला, त्यो चाहिँ उनीहरूलाई रेलमा पैसामा बिकेको होइन भनेदेखि त उनीहरूले पनि भोगेका हुन् त। के यिनीहरू यो देशमा थिएन र? हिजोको जेन्जीको आन्दोलनमा जुन बालेन शाहलाई आऊ देश बचाऊ, बालेन शाह एउटा दमकल पठाइदेऊ चाहिँ सिंहदरबार बलिराखेको निभाउनलाई भन्दाखेरि उहाँ त्यतिखेर चाहिँ नपठाउने, अहिले उहाँलाई के भनेर जनताले कुन आशले जनताले चाहिँ उ गर्ने, जबकि हाम्रो ऐतिहासिक धरोहरै जलिसक्यो भनेपछि अब मैले गेस गरे अनुसारले प्रुफ नभए पनि यो चाहिँ 100% नै हो। त्यो जुन चाहिँ जनसमूह गएका छन्, अब मोटरबाइकलाई तेल हालिदिने, नत्र कोसँग चाहिँ वाइ त ऊ छ भने के हाम्रो हर्क साम्पाङ सरले देश बनाउँछु भनेर आएको छ, कुन चाहिँ मान्छेहरूले चाहिँ आफ्नो उ गरेर गएका छन् त होइन? त्यहाँ त सो इच्छाले पो गएका छन् त। हर्क साम्पाङ राई सरलाई सपोर्ट गर्नलाई त हामी देशप्रेमीहरू पो ल जाउँ न त, हामीले एउटा दिएको बलिदानले देश परिवर्तन हुन्छ भने गरौँ न त भनेर हामी पो कोसिस गरिरहेछ त। तर अहिलेका यो युवाहरू जुन चाहिँ पछाडि लागिरहेछ, कहिले घन्टेको चाहिँ भनेको छ, कहिले अब घन्टेको पनि पैसा बाँडेको भनेर त सामाजिक सञ्जालमै निक्लिराखेको छ, कति करोड अस्ति भर्खरसम्म थियो। अब अहिले त हामीले यदि हर्क साम्पाङ सरले यो देशमा राज गरोस्, यो देशमा हर्क साम्पाङको राज आओस् भनेर हेर्ने हो भने जुन चाहिँ अब चुनाव आउन लाग्छ यो भोटर सिल गरेर र जसले भोट हाल्न आउने मान्छे को हो त होइन, त्यसको वास्तविकता के छ भनेर एउटा हाम्रो चाहिँ उसलेहरूले हाम्रो जनप्रतिनिधिहरू जुन चाहिँ हर्क साम्पाङ राई सरको होस् या कुलमान घिसिङ सरको होस् या महावीर पुन सरको होस्, उहाँहरूले एउटा छानबिन आयोग उ गर्नुपर्ने हुन्छ र यो अहिले नै भोटर सिल गर्यो भने ऊ होला, नत्र अब त्यही त हो नि यहाँ।
तपाईँले हर्क साम्पाङ हर्क साम्पाङ भनिराख्नु भएको अवस्था छ होइन, तर माहौल त अब हर्क साम्पाङको पक्षमा देखिन्न होइन, रासोपाकै राम्रो छ माहौल अन्य पुराना दलको भन्दा पनि।
हजुर,
तपाईँ एक्लैले हर्क साम्पाङलाई सपोर्ट गरेर त हुन्न नि त।
त्यो त हर्क साम्पाङ सरको माहौल कतिको छ कतिको छैन भन्ने कुरा त मेरो आँखाले हेर्नुहोस्। अहिले हर्क साम्पाङ सरको चाहिँ जनसमूह देखेर पनि यिनीहरू डराएर गठबन्धनमा गएको छ। यदि उनीहरू चाहिँ हर्क साम्पाङ सरको जनसमूह देखेर नडराएको भएदेखि यो बालेन शाह र हर्क के अरे कुलमा के अरे राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई गठबन्धन गर्नुपर्ने के आवश्यकता थियो होइन? त्यो देखेर पनि उनीहरूलाई पनि स्वयं थाहा छ। यो अहिले चाहिँ के हो भन्दाखेरि जुन देशप्रेमी छ, देशभक्त छ, त्यसको चाहिँ मनोबल गिराउनको लागि पनि यिनीहरूले पैसाले भए पनि किनेर यो जनसमूह देखाएर हिँड्या हो। भोलिको समयले भन्छ होइन, वाकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने कति छ र वाकै बालेन शाहलाई माया गर्ने कति छ, वाकै हाम्रो हर्क साम्पाङ राई सरलाई माया गर्ने कति छ भनेर त भोलिको समयले भन्छ होइन। तर मैले हेरेको अनुसारले चाहिँ हाम्रो हर्क साम्पाङ राई सरसँग देश बनाउने भिजन पनि छ। अब
भिजन त रवि लामिछानेसँग अझै होला, बालेनसँग होला, केपी ओलीसँग होला, प्रचण्डसँग होला होइन, नभएको त होइन नि।
उहाँहरूसँग एक त फर्स्ट अफ अल अहिलेसम्म उहाँहरूले हाम्रो भिजन यो छ भनेर उहाँहरूले खुलाउनु भएको छैन। ओके फाइन,
कसरी खुलाएको छैन? माओवादीको आफ्नै भिजन छ होइन, एमालेको आफ्नै भिजन छ, काङ्ग्रेसको भिजन छ। भिजन बिना त कुनै पार्टी पनि त भन्न।
तर होला हिजो आउने बेलामा उहाँहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि झुटो आश्वासन देखेर भिजन देखायो। आज त्यो भिजन हिजो माओवादीले नि चलायो त, कहाँ गयो त उसको भिजन, होइन? काङ्ग्रेसले नि चलायो नि त यो देश, कहाँ गयो त उसको भिजन? एमाले पनि चलायो यो देश, उसको भिजन कहाँ गयो त, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दुई दुईचोटि गृहमन्त्री लियो, उनीहरूको भिजन कहाँ गयो त?
बहुमत थिएन नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत थिएन, त्यो कारणले गर्दाखेरि भनेअनुसार काम गर्न नसकेको होला, तर गर्न त खोज्या होला नि त, के भन्नुहुन्छ त?
होइन, हजुरले भन्नुभएको सही हो, बहुमत थिएन भन्नुभयो। बहुमत थिएन त रवि लामिछाने एउटा पत्रकारिता गर्ने मान्छे, अमेरिका रिटर्न मान्छे, विश्वको इतिहास थाहा भएको मान्छे, जबकि माओवादीको काखा गएर बस्नुभन्दा अगाडि, सत्तामा आउनुभन्दा अगाडि चुनावबाट चितवनबाट आउँदाखेरि 20 सिट लिएर चाहिँ ऊ भिजनै ऊ नै थिएन, बहुमतै थिएन भने 20 सिट लिएर चाहिँ ऊ सत्तामा सरकारमा गएको चाहिँ किन त, होइन? जबकि माओवादीले त्यत्रो 82 सिट, 82 सिट, एउटा 78 सिटलाई बाइपास गर्न सक्ने माओवादीले के भनेर गएको त? उसले चाहिँ उसलाई रवि लामिछानेलाई के थियो भन्दाखेरि भोलि सहकारीको पनि ऊ भएको छ, नागरिकताको पनि विधेयक ऊ भएछ, नागरिकताको निकाण्ड आएको छ, पासपोर्टको निकाण्ड आएको छ, म चाहिँ गृहमन्त्री भयो भने म यो सबै फाइलहरू जफ्त गरिदिन्छु, म ग्याप गरिदिन्छु। नत्र हो भने रवि लामिछाने यति देश बनाउने देशभक्त हो भने उसलाई गृहमन्त्री नै दुई दुईचोटि गृहमन्त्री नै किन चाहिरहेको त? देशै बनाउने भए त जुन मन्त्रालय लिँदा पनि हुन्थ्यो होला नि त, होइन? त्यो भएको भएर पनि नेपाली जनताहरूलाई चाहिँ यो कस्तो भने त्यो ब्रेन वास गरेर अहिलेका युवाहरू अझै पनि युवाहरू चाहिँ होइन जता पैसा आउँछ त्यतै दौडिन्छु, देश बनाउँछु भन्नेतिर चाहिँ छैन, होइन? त्यो भएको भएर पनि भिजन त हरेकसँग छ, तर प्र्याक्टिकल एउटा एउटा थ्योरीमा हुन्छ। माओवादी, एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ थ्योरीमा बस्थ्यो, हर्क साम्पाङ राई सरको, कुलमान घिसिङ सरकोहरूको चाहिँ प्र्याक्टिकलमा गइरहेछ। कुलमान घिसिङ सरको सानो then छैन नि त, त्यो एउटा ऊ छ नि त, के सुन पायो भनेर गुणै बिर्सिदिने? नेपाली जनताहरूले पनि याद नबिर्सिनु पर्ने कुरा हो भने नुन र गुण कहिल्यै नबिर्सिनु रे। सुन भने त के हो? मसँग आज पैसा छ, म भोलि अर्को सुन किनेर लाउन सक्छु, तर गुण हर कसैले लाउँदैन र नुन पनि हर कसैले खुवाउँदैन।
ठिकै छ, तपाईँले अलिकति अब तपाईँसँग अरू कुरा गरौँ होइन। जस्तो अब तपाईँले बढी चाहिँ सपोर्ट गरिराख्नु भएको हुन्छ महावीर पुनको बारेमा, अनि हर्क साम्पाङ भयो होइन, कुलमान घिसिङको बारे पक्षमा मात्रै तपाईँले सपोर्ट गरेर बोलिराख्नु भएको हुन्छ, कि तपाईँ जातीयवादी हो?
हजुर होइन, म जातीयवादी होइन, किनभने यो देशले परिवर्तन चाहेको छ, होइन? मेरो भनाइ के हो भनेदेखि अब त यो देश कसैले म हाँक्छु है भनेर परिवर्तन खोजेर अलग पाटामा गइरहेछ। एउटा राईको छोरा छ, एउटा तामाङको छोरा छ, एउटा मगरको छोरा छ। मेरो भनाइ के हो भन्दाखेरि चार दलमा सत्ताधारीहरूले जति हामी माथि उ गर्यो, उस भएदेखि जातीयतावाद नै भनेर तपाईँले अहिले मलाई ब्लेम लगायो भन्नुभयो, तपाईँले यो भन्नुभयो भने तपाईँलाई एउटा याद दिलाइदिन्छु कि यो चार दललाई त्यसको बाउले नेपाल अंश दिएर गयो र त बेच छोरा अरू जातमाथि शासन गर, एमसिसी पास गरेर ल्याएको पैसा तिमीहरू बाँडफाँड गर, चित्त नबुझे जला च्यात भनेर दिया त होइन होला नि। यो देशमा हाम्रो पनि योगदान होला नि त, नेवारको योगदान छ, राई, लिम्बू, मगर, तामाङ, गुरुङ, थारूहरूको अरू जातहरू छैन, अरू जातले बनाएको छैन। चार जात 36 वर्ण मिलेर बनाएको नेपाल भनेपछि उनीहरू दुई नै जात मात्रै चाहिँ किन गएर चाहिँ उसो गरेर राज गरेर बसिरहेछ त? यदि यिनीहरूले जातीयतावाद होइन भनेर ब्लेम लाउँदैन भनेदेखि ह्यान्ड ओभर गर नि त, अरूले पनि चलाउन पाउने पालो होला नि त।
तपाईँले पनि अब जति पनि अब सपोर्ट भनेको महावीर पुन, कुलमान घिसिङ, हर्क साम्पाङको बारेमै गरिराख्दा त्यसमाथि पनि अब हर्क साम्पाङको पार्टीलाई नै अहिले जातीय पार्टी भनिराखेको छ, राईहरूको पार्टी भनेको छ, के राईहरूकै पार्टी हो त माटो?
होइन होइन, त्यो भन्ने चाहिँ कस्तो भने यही सत्ताधारीहरूको एउटा बहाना, दोष लगाएर पन्छिने बहाना हो। त्यो राई सरको हर्क साम्पाङ माटोमा गएर त्यहाँ कुन कुन जातको रहेछ भनेर त्यो एउटा रेल चाहिँ उसले गएर हेर्न सक्छ नि त, होइन? त्यहाँ राई, लिम्बू, तामाङ मात्रै छैन। जस्तो आज जाउलाखेलमा भएको प्रोग्राममा त्यहाँ हेर्नुहोस् त, थापा क्षेत्रीयहरू पनि छन्, नेवारहरू पनि छन्, के त्यहाँ राई लिम्बू मात्रै छ र?
तुलनात्मक रूपमा अलिक कम नै थियो होइन?
होइन, तुलनात्मक रूपमा त यस्तो नि त, उहाँहरू आफूले जसले चाहिँ म सदस्यता लिन्छु भनेर आउने मान्छेलाई त हाम्रो हर्क साम्पाङ कुलमान घिसिङ सरले you have to must welcome, हामी स्वागत गर्छौँ दिल खोलेर, तर हामीलाई यो आक्षेप नलाउनुहोस् भन्नु भइरहेछ त त्यहाँभन्दा के गर्ने? अब मरेरै देखाउनु पर्ने हो र? होइन होला नि त है।
आजको जावला खेलको जुन आमसभामा अब हर्क साम्पाङले पनि केही आफ्नो कुराहरू राखेर जानुभयो, कसरी लिनुभयो उहाँको कुराहरूलाई, उहाँको अभिव्यक्तिलाई तपाईँले?
हजुर हजुर, यदि यो देशमा रेल देशभक्त छ, देशप्रेमी छ भने हर्क साम्पाङ राई सरको झुटो आश्वासन दिएको छैन के केपी ओलीले जस्तो समुद्रै नभएको ठाउँमा जहाज ल्याइदिन्छु, ट्रेनै नभएको ठाउँमा ट्रेन ल्याइदिन्छु, पानी त्यो के अरे ग्यासको पाइपलाइन बिछाइदिन्छु भन्थ्यो। त्यो पानी जहाज कहाँ कुन कम्पनीलाई बनाउन दिएको छ केपी ओलीले? कहाँ कहाँ आइपुग्यो त्यो पानी जहाज? कहिले तयार हुन्छ र कहाँ समुद्र छैन, ढल बगिरहेछ खोलामा, त्यहाँ हाल्छ कि कहाँ लन्च गर्छ यो पानी जहाज? हर्क साम्पाङ सरले त त्यसो भनेन नि त कि तपाईँहरूको घरमाथि म प्लेन ल्यान्ड गर्ने चाहिँ ऊ बनाइदिन्छु, हेलिप्याड बनाइदिन्छु त भनेको छैन नि त। उहाँले त के भन्नुभएको छ भनेदेखि आउनुहोस्, हामीले अहिलेसम्म जतिलाई हेऱ्यौँ, अब यो देशको परिवर्तनको लागि तपाईँ हामी सबैजना हातेमालो गरेर चाहिँ यो देशलाई अगाडि बढाउन पर्छ होइन। आज माटो किन बन्जर छ त? किन बन्जर छ भन्दाखेरि यो यसलाई जोत्ने मान्छे छैन, यसलाई खेती लगाउने मान्छे छैन होइन। भएभरको मान्छे जति विदेशमा छ। अनि हर्क साम्पाङ राई सरको भनाइ के हो भन्दाखेरि तपाईँ आज खाडी मुलुक छ या युरोपमा छ, तपाईँको घर परिवारबाट टाढा छ। हेर्नुहोस् त, तपाईँको छोरा अमेरिकामा होला के 1000-1500ले बस भाडा हुन्छ र छोरा त्यहाँ बिरामी भयो भने बाउआमा यहाँबाट कहाँबाट कसरी पुग्ने? बाउआमा यहाँ बिरामी भयो भने त्यो छोराले बाउआमाले यहाँ हस्पिटलमा त कुर्यो कुर्यो, मुर्दा घरमासम्म मेरो छोरा कहिले आउला र आगो लाउला भनेर कुरेर बसिराखेको छ। भनेपछि हर्क साम्पाङ राई सरको के हो भन्दा किन तपाईँहरू आफ्नो परिवारबाट टाढिनुहुन्छ, गरे यहाँ के छैन होइन? आउनुहोस्, हामी तपाईँ मिलेर चाहिँ श्रम रोजगारी बनाउँ, यहाँ बन्द भएका कल कारखानाहरूलाई चालु गरौँ, नेपाली युवाहरूलाई यहीँ चाहिँ रोजगारी दिउँ भन्ने भिजन हो उहाँको। उहाँले चाहिँ अरूले जस्तो चाहिँ एउटाले कसैले भन्छ सिङ्गापुर बनाइदिन्थे नेपाललाई भन्छ, कोही स्विजरल्यान्ड बनाइदिन्छ, तिनीहरूले जस्तो झुटो आश्वासन त दिएको छैन नि। अनि हर्क साम्पाङ राई सरको यदि नेपालीमा म आँखामा आँसु मरेको छैन, आँखामा आँसु सुक्या छैन, यो दिल मर्या छैन, छाती मुटु घोच्या छैन भने मात्रै हो, नत्र घोच्या छ भने हर्क साम्पाङ राई सरले के भनेको छ, म मर्दा बरु मलामी नआऊ, तर देश बनाउन पर्दाखेरि बोलाउँदा आइदेऊ है भनेको छ। त्यो शब्दले मुटु छुँदैन। के हामी पानी जहाज नहुने ठाउँमा चाहिँ पानी जहाज ल्याउँछ अरे भनेर दौडेर जाने? पानी जहाज त भोलि हामी टुरिस्ट बनेर जान सक्छौँ नि, के हाम्रो हैसियत छैन? दुबईको इतिहास हेरौँ, दुबई आज कहाँबाट कहाँ पुगेको छ। त्यो के थियो त्यो दुबईमा? किनभने दुबईमा हर्क साम्पाङ राई सर जस्तो थियो चाहिँ नेता थियो र पो आज देशलाई कहाँबाट कहाँ पुऱ्याएको छ त। हाम्रोमा त यहाँ ऊ प्रचण्ड जस्तो, केपी ओली जस्तो, शेरबहादुर देउबा जस्तो, के अरे गगन थापा जस्तो, के अरे रवि लामिछाने जस्तो, के अरे बालेन शाह जस्तो नेता आएपछि त लायो बेडा पार। नेपालीको बेडा पार होइन कि हामी यहाँ अहिले त यहाँ ढल मात्रै बगिएको छ, कुन चाहिँ दिन नेपालीको रगत बगिरहेको हुन्छ, विदेशीले आएर हामीलाई उ गरेर मारेर त्यहीँ लावारिस बनाएर फ्यालिदिइरहेको हुन्छ।
तपाईँले केपी अनि बालेनहरूलाई एकै ठाउँमा चाहिँ तपाईँले मुछिराख्नु भएको छ कि उहाँहरू एउटै हो त? धेरै फरक छ नि, उहाँहरू नयाँ हो, धेरै जनताको आशा छ बालेन रविहरूमा, तर केपी ओली होइन प्रचण्डहरूप्रति त एउटा वितृष्णा होला, तर बालेनप्रति त छैन नि, रविप्रति त छैन नि।
एउटै खालको चट्टाबट्टा हो, एउटै खालको चट्टाबट्टा हो, होइन होइन होइन। बालेन यदि होइन, बालेन यदि सच्चा देशभक्त हो भने बालेनले त्यतिखेर देश बलिराखेको छ, भरभर बल्या बेला चाहिँ जनताले जेनजिओले आएर बालेन आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ भन्दा बालेन नआउने। अहिले बालेनलाई प्रधानमन्त्री किन चाहियो त? त्यतिखेर त्यसलाई दिए होइन प्रधानमन्त्री।
अहिले त आयो नि बालेन, अहिले त आयो नि, पहिले नआए पनि जुन जेनजी आन्दोलन पश्चात तत्काल नआए पनि अहिले त बालेन म सम्हाल्छु देश भनेर आइराखेको अवस्था छ नि त।
सो what? उसलाई के थियो भन्दाखेरि बालेन शाहको नेचर के थियो भन्दा सानो सानोमा भ्रष्टाचार के गर्ने, काठमाडौँलाई एउटा सानो एउटा उदाहरण के बनाएर देखायो, अलिकति बाटो के सफा गर्यो। अब उसले त हामी नेपालीको छातीमाथि टेकेर लडीबुडी गर्न थाल्यो बालेन शाहले पनि। यदि होइन भनेदेखि हर्क साम्पाङको देशप्रतिको माया हेर्नुहोस्, धरानदेखि 400 450 किलोमिटर दौडेर यहाँ देश बदलिरहेको छ।
खुट्टा दुख्यो है।
2 दिन मात्रै गलत मान्छेको हातमा पर्दाखेरि अगाडिल्लो दिन 19 जना विद्यार्थी मारिदियो, भोलिपल्ट सिंहदरबार जलाइदियो। अब सुशीला कार्कीको अडियो बाहिर आइरहेछ। अब यो देश सुशीला कार्कीको हातमा पऱ्यो भने सोझै कता लगेर बेच्ने हो, बरु मै गएर बचाउँछु भनेर आउँदाखेरि यो नेपालीहरूले जज गर्ने म म म म भन्नाले गर्दाखेरि आज जुन चाहिँ हालत देखिया छ, अब चाहिँ के अरे उ भएको छ। हर्क साम्पाङ सरलाई चाहिँ यो नेपाली जनताहरूले आज उसलाई चाहिँ देश त्यो 6 नै महिना भए पनि ह्यान्डओभर गरिदिएको भए कमसेकम आज यो ऊ त हुँदैन थियो होला नि। हर्क साम्पाङ सरले पार्टी खोल्न पर्ने आवश्यकता थिएन होला, के अरे कुलमान घिसिङ सरले आफ्नो पार्टी खोल्नु पर्ने थियो होला, महावीर पुन सर दौडेर गएर आफू के अरे ऊ भएर हिँड्नु पर्दैन थियो होला। किन भन्दाखेरि यहाँ हर कसैलाई पनि सत्तामा जानु छ, हामी तपाईँमाथि शोषण गर्नु छ, हाम्रो रगत पसिना चुस्नु छ। आफूले त चुस्यो चुस्यो, अब विदेशीलाईसम्म आइजो। अमेरिकन हिजो टुँडिखेलमा आएर किन परेड खेले त? अमेरिकाको 60 अरब रुपियाँ फस्या छ यहाँ। यो चार दलले मिलेर बाँडी चुडी खाएको छ त्यो 60 अरब। के उनीहरू खाने, उनीहरू स्विस ब्याङ्क भरेर लगिने अनि हामीले तिर्ने? हामीले तिर्ने? त्यो भएको
तपाईँले हर्क हर्क माटो भनेर कराइराख्नु भएको अवस्था होइन अहिले, तर धेरैले भन्छन् माटो चाहिँ माटोमै बिलाउँछ भनिरहेछ निर्वाचनपछि।
त्यही त नेपालीहरूको जज गर्ने बानी छ हौ, जज गर्ने बानी छ। मैले भनेको सतर हुने, मै सत्य, मै इमान्दारी, बाँकी गए भाडमा भन्ने खालको छ। त्यही भएर त भन्दैछु त, भोलिको समयले भन्छ त माटो विलिन भएर जान्छ कि यही माटोमा सुन फल्छ, यही माटोमा हिरा फल्छ, भोलिको समयले भन्छ नि त।
आजको जुन चुनावी आमसभा तपाईँले राम्ररी हेर्नुभयो होइन, आजको माहौललाई लिएर अरू केही छ तपाईँको भनाइ?
हजुर। आहा, आजको माहौल देख्दाखेरि पनि थाहा भयो कि हर्क साम्पाङलाई भित्रभित्र कति मन पराउने रहेछ नेपालीहरूले भनेर।
कति थियो त आज जनमास, कति थियो होला तपाईँको अनुमान?
आज रोडले धाएको थिएन है, स्पेस सानो भयो होइन। अब हर्क साम्पाङ सर अब यही ठाउँको बासी भएको भए जनसमूह हुर्लेरै आउँथ्यो, किन अर्जेन्टमा राखेको ऊ भएको भएर चाहिँ त्यो के अरे ऊ भएको भएर सायद जति आउनुपर्ने त्यति आएन। एनिवे जति जति त्यहाँ देखेको छ त्यसमा म एकदम खुसी छु, किनकि हिजो हर्क साम्पाङले सरले मेयरमा जित्ने बेलामा कसैले पनि सबैले जजै गरेको थियो, एउटा माइक बोकेर टेम्पोमा कराउँदै कराउँदै हिँडेको थियो। आज कसरी नेपालीले चुपचाप लाएर तिमीहरू चुप लागेर बस्न, यो राजनीतिक दललाई हामी देखाउँछौँ भनेर लुसुक्क लाएर जिताइदिए त। भनेपछि भोलिको पनि यही हुन्छ। र अब यो अघि हर्क साम्पाङ सरले नि भन्नुभएको छ है कि राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने पनि, माओवादीमा आस्था राख्ने पनि, काङ्ग्रेसमा आस्था राख्ने पनि, एमालेमा पनि आस्था राख्ने पनि होइन। उहाँहरूले के भन्नुभएको छ हर्क साम्पाङले भनेदेखि तपाईँको माओवादी हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, कहीँ गएको छैन। काङ्ग्रेस पनि हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, कहीँ गएको छैन। माओवादी के अरे एमाले पनि हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, कहीँ गएको छैन होइन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, कहीँ गएको छैन। तर म भनेको भर्खर उदाउँदो गरेको पार्टी हो। यदि मलाई तपाईँहरूले चाहिँ गर्नु विश्वास गर्नुहुन्छ भने म तपाईँको विश्वास मर्न दिन्न। तपाईँ मेरो पछि लागेर कहाँसम्म हिँड्नुहुन्छ म तपाईँहरूलाई त्यहाँसम्म डोराएर लिएर जान्छु। प्रधानमन्त्री भनेको यो देशको हामीले सोच्छौँ प्रधानमन्त्री भन्छौँ, तर प्रधानमन्त्रीलाई मैले चाहिँ लोकतन्त्रको मिनिङ र फुल फर्मलाई हेर्ने हो भने प्रधानमन्त्री भनेको 4.5 करोड जनता लिएर हिँडेको एउटा बस हो, बुझ्नु भएन कि? जनतालाई लिएर हिँडेको बस हो। त्यो के अरे ड्राइभरलाई जहाँ मन लाग्यो त्यहाँ लगेर ओह्राल्ने होइन, पेसेन्जर कहाँ ओर्लिन चाहन्छन् त्यहाँ ओह्राल्ने हो। हामीले जनताले के चाहन्छ त्यो पुरा गर्ने हो नेतृत्व गर्ने प्रधानमन्त्रीले। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू गाडीमा चाहिँ मान्छे खोज्ने, अनि त्यहाँबाट त्यसले भनेकै ठाउँमा हामी गएर ओर्लिनु पर्ने, त्यसले गएर भनेको ठाउँमा हामी गएर ओर्लिनु पर्ने। अहिलेसम्म हामी त्यसले जहाँ भन्यो त्यहाँ ओर्लिनु पर्या भएर हामी बाटो अल्मलेको हुस्सोमा हराएको काग जस्तो भएको छ नेपालीहरू। कमसेकम लोकतन्त्रको मिनिङ के हो, फुल फर्म के हो, यसको बेनिफिट के छ, साइड इफेक्ट के छ भनेर अलिकति स्टडी गर्दा भए सायद यो हुँदैन थियो होला। हचुवामा होइन, उ यही त हो नि। अघि तपाईँले भनिहाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको यत्तिकै हिँड्या छ भनेको छ।
घन्टेको पछाडि के अरे उसको पछाडि यत्तिकै हिँडेको छ भनेको छ। त्यही व्यक्तिहरू हो। त्यो कहाँ गयो भन्दा बाटो अल्मल्यो, तिनीहरू बाटो अल्मलेर त्यसलाई गाइड गर्ने, सही मार्गदर्शन गर्ने मान्छे नभएको भएर चाहिँ उहाँहरू अल्मलेर हराउनु भयो। भोलि त उहाँहरू पनि पस्ताउनुहुन्छ, अब अवश्य आउनुहुन्छ। तर नेपालीको बानी चाहिँ के छ भने पहिला बिगार्ने, लास्टमा पस्ताउने।
तपाईँ के भन्नुहुन्छ त? अब निर्वाचन आउन धेरै दिन बाँकी छैन, आम जनतालाई चाहिँ के भन्नुहुन्छ, कस्तो तपाईँको सजेसन रहन्छ त?
हजुर, जनतालाई त जनताहरू आफै जान्ने बुझ्ने छन्। अमेरिका युकेको कुरा गर्नुहुन्छ, तपाईँहरू धेरै पढा लेखेको मान्छेहरू हुनुहुन्छ। अब हर्क साम्पाङको भनाइ हेर्ने हो भनेदेखि हाम्रो यो श्रम गर्ने हातै दुनियाँ मिसिन फ्याक्ट्री हो। चन्द्रमामा जाने ऐन यही हातले बनाएका होलान्, मिसिनले बनाएका होइनन्, हातैले बनाएको हो। त्यहाँसम्म हामी पुग्न सक्छौँ यदि तपाईँहरूको हात दियो भने। हामी कल कारखानाहरू हरेक यहीँ उत्पादन गर्न सक्छौँ यदि तपाईँहरूले साथ दियो भने भन्नुभएको छ। नेपालीहरूलाई चाहिँ म के भन्छु भने भोलि तपाईँ जस्तो गरेर हिजो हामी माओवादीको पछाडि लाग्यौँ, कहाँ पुग्यौँ त? आज त्यही माओवादी होइन, हिजो जनयुद्धमा के गरे त नेपालीले बन्दुक पड्केको हेर्नलाई टुडीखेलमा जानु पर्थ्यो, सायद हुनु दसैँको उसमा पड्किन्थ्यो त्यो बन्दुक, बन्दुक पड्किनलाई टुडीखेल जानु पर्थ्यो, बम पड्केको तोप पड्केको हेर्नलाई उहाँ टुडीखेलमा जानु पर्थ्यो। अहिले यो माओवादीले गर्नाले गर्दा हरेकले बाटोमा बन्दुक पड्काएर हिँड्न थाल्यो। हिजो एयरपोर्टको उहाँ तिनकुनेमा बम राखेर चाहिँ आर्मीहरूले पुरा डिस्पोज गर्नलाई आर्मीको भेनै लिएर आएर हिजो 4 घन्टा जान्छु बाटो जाम थियो। अब त्यहाँ बम भेट्यो या भेटेन थाहा छैन, तर आर्मीहरूले चाहिँ त्यहाँ पुरा गाडी नै बाटै ब्लक गरेर होइन, अनि त्यो बम डिस्पोज भन्ने गाडी पनि राखेको छ, आर्मीहरूले सबैले त्यो बम डिस्पोज गर्ने ड्रेस लगाइराखेको थियो है। अघि मैले यसो गरेर हेरेको, अब बम पड्केको भए त काहीँ न काहीँ अलिकति दाग त हुन्छ, कालो त हुन्छ भनेर यसो हेरेको, मैले कालो सालो काहीँ पनि देखिनँ। अब न उहाँहरूले पड्काउनु भयो, न नपड्किकन के गर्नुभयो, एनिवे जे भए पनि। तर यो सिकाएको चाहिँ माओवादीले नै हो। माओवादी यो देशमा नआएको भए सबभन्दा ठुलो अभिश्राप भनेको मेरो पहिलाको पनि सामाजिक सञ्जालमा हालेको छ, प्रचण्ड यो देशमा जन्मिनु नै यो देशको लागि ठुलो दुर्भाग्य र प्रचण्ड जन्माउने आमा चाहिँ पातकी रहेछ र देशै लगेर डुबाइदियो।
तपाईँले त्यसो भन्नुहुन्छ, तर प्रचण्डलाई एउटा आइडल मान्नेहरू पनि छन् नि त, तपाईँको विचारले मात्र त हुन्न होला होइन?
त्यसकै झोलेहरूले मान्ला नि, म नागरिक हो यो देशको, म पिल्चेको छु।
झोले मात्र होइन, देशमा परिवर्तन त आएको नि, सकारात्मक परिवर्तन नकारात्मक परिवर्तन दुवै हुन्छ, तर सकारात्मक परिवर्तनहरू पनि त आएको होला नि, त्यसलाई तपाईँले नकारात्मक परिवर्तनहरूलाई मात्र हेरिराख्नु भएको छ।
सकारात्मक परिवर्तन भन्ने हो भने चाहिँ यो पनि म मान्छु, माओवादीले दुईटा राम्रो काम गरेको छ भने बाँकी कसरी लुट्ने, दुईटा काम।
दुईटा काम के के हो त राम्रो?
हिजो चामल नदेख्नेले चामलको भात खान पाएको छ माओवादीको कारणले, आज विदेश नदेखेकोलाई विदेशै जाने बनाएको छ त्यही माओवादीले। त्यो बाटो के अरे लाजिमपाटको बाटो, के अरे उसको कालीमाटीको टेकु कलङ्की जाने बाटो माओवादीले बनायो। अहिले माओवादीले एउटा प्याटर्न ल्याउनाले गर्दा सारा संसार जताततै बाटो बन्न थालेको छ, त्यो म पनि मान्छु।
देशमा गणतन्त्र आयो, तपाईँ यसरी स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिन पाइराख्नु भएको छ, यो परिवर्तन होइन?
यसलाई गणतन्त्र भन्दैन सर, यसलाई गनाउने तन्त्र भन्छ, यसलाई गणतन्त्र भन्दैन, गनाउने तन्त्र भन्छ।
के भन्छ?
अर्को गणतन्त्र भनेको चाहिँ के रहेछ अब मैले चाहिँ राम्रोसँगले बुझिनँ। गणतन्त्र भनेको फ्रिडम हो है।
फ्रिडम छ त, फ्रिडम छैन?
फ्रिडम कस्तो फ्रिडम हो यो?
अहिले बोलिराख्नु भएको छ, बोल्न पाउनुहुन्थ्यो पहिले?
जनता चाहिँ शोषण चाहिँ who is poor going in down down down, who is rich going up up भने जस्तै हो। गरिब चाहिँ तल धस्या धसे धस्या धसे, धनी चाहिँ माथि गएको गएकै गएको गएकै गरेको छ। अहिले एउटा उदाहरण, माओवादी यो देशमा नआएको भए भ्रष्टाचारी हुँदैन थियो, बुझ्नु भएन कि?
कसरी हुँदैन थियो?
कसरी भने अब सुनकाण्ड 33 किलो सुनकाण्डमा को मुस्या छ?
पहिले पनि हुन्थ्यो होला नि, अहिले सोसल मिडिया भयो, मिडियाहरूको पहुँच भयो, त्यो कारणले गर्दाखेरि सानो सानो कुराहरू पनि बाहिर आउँछ होइन? पहिले त्यस्तो नभएको कारणले हो कि?
होइन, त्यो होइन। एउटा कस्तो भने फ्रिडम त फ्रिडम अति नै फ्रिडम भयो कि, बुझ्नु भएन कि? अति नै फ्रिडम भयो। त्यो फ्रिडम चाहिँ कस्तो भयो भने एउटा मान्छेलाई यहाँ अहिले 10जनाले ड्याङ ड्याङ गोदिरहेछ भने पहिला पहिला हामीसँग मानवता थियो, कसैले अलिकति निर्दोष मान्छेलाई कसैले चाहिँ अलिक बल हुनेले पिट्यो भने ओइ के गरे त कमजोरलाई हेर्छस् भन्थ्यो। अहिले यही माओवादीले ल्याउनाले ल्याएको लोकतन्त्रले 10 जनाले एकजनालाई डङ्की डङ्क फुटबल हानिरहेकोस्, मोबाइल निकालेर भिडियो चाहिँ त्यहाँ पुलिस, यो मोबाइल पुलिस बोलाइदिउँ न त भन्नुको लागि होइन, उहाँहरूको हातको मोबाइल के हो भन्दा भिडियो खिच्ने, कति लाइक कति कमेन्ट आउँछ। त्यसले गर्दा के जनाउँछ भने मानवता चाहिँ मर्दै गइसक्यो के, मानवता चाहिँ मर्दै गइसक्यो होइन। यहाँ चाहिँ के भयो भने पैसा छ भनेदेखि त्यो पैसावालालाई कानुनै नलाग्ने।
तपाईँलाई पनि अस्ति केही समय अगाडि आक्रमण भयो कसैले भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, खास माओवादीले हो कि कसले हो त?
हजुर हो,
तपाईँले आरोप त लगाइराख्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई,
राष्ट्रिय स्वतन्त्र पार्टीको केटाहरूले चाहिँ मलाई मेरो सामाजिक सञ्जाल पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है, जतिवटा भाइरल भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केटाहरूले नै मलाई नराम्रो कमेन्ट गरेर तँलाई मैले चिनेको छु, त कहाँ पख तँलाई कसरी मार्नुपर्छ भनेर उनीहरूले नै दाबी धरेको थियो। तर मैले सिधै त्यो सामाजिक सञ्जालमा आएर उनीहरूकै केटाले मलाई हानेको हो चाहिँ मैले भनिनँ। तर एनिवे जे भए पनि अब नेपालको पुलिस अहिले कस्तो छ भनेदेखि तपाईँ म गरिब सर्वसाधारणलाई काहीँ केही भयो भने फोन गर्नुहोस् 100मा, 100 त छ तर पुलिस आइपुग्दैन है। पुलिस आइहाल्यो भने पनि कोदेर मानेर मान्छे मारेर फ्यालिसकेपछि अनि त्यहाँबाट मान्छे भाग्ने कहाँ भागिसकेपछि अनि पछि फर्केर आएर खै त खै के भयो के भयो कता भयो कता गयो, अब कता गयो भनेर म त्यसको पछि दौडेर जानु छ, त्यो कुन घरमा पस्छ भनेर हेरेर बस्नु। अस्ति मलाई त्यही भयो, 6 जनाले आएर अट्याक गर्यो, लुट्यो है।
न्याय पाउनुभयो त तपाईँले?
अब कहाँ पाउने, पुलिस प्रशासन मेरो लागि बस्या हो र उनीहरू त भिआइपी नेताहरूको कसको भिआइपीको कुकुर हरायो भने पुरै फोर्स लगाइदिन्छ हँ, नेताको छोराछोरीलाई काहीँ के भयो भने नेपाल अधिराज्यको पुलिस कति छ सबै खनाइदिन्छ। मलाई पर्यो भने के भन्छ पुलिसले, सर जानु तपाईँ खोजेर लिएर आउनु समयपछि अनि हामीलाई फोन गर्नु, फेरि खोज्न जाउँ भने गाडीमा पेट्रोलै छैन, तेलै दिँदैन है, तपाईँ खोजेर समातेर राख्नुहोस् अनि त्यसपछि म आउँछु भन्छु। किन मलाई परेको छ त्यो होइन, मलाई स्वयं भएको छ, म त्यसै उ गर्ने होइन है, बुझ्नु भएन कि। मलाई त्यो त त्यो भयो, बालुवाटारमा लगेर हान्दाखेरि पनि पुलिसले मलाई उल्टो के भन्यो,
बालुवाटारमा चाहिँ तपाईँलाई कसले हान्यो?
पुलिस बालुवाटारमा पनि म एउटा ट्याक्सी चालक हो, 2 जना केटाहरू चढेर गयो अनि तिनीहरूले म माथि चाहिँ त्यहाँ पैसा दिनु त कहाँ कहाँ, बाटोमा हिँडे बेला गाडीमा गइराखेको बेला नानी म चाहिँ ट्याक्सीमा आइरहेको छु, पैसा पुगेको छैन, 200-300 लिएर बाटोमा बस है भनेर भनेको थियो। अब कोड वोड रहेछ, मैले त अब म त सोझो मान्छे, नानी भनेको छ बहिनी हो कि छोरी हो कि आफ्नो बुढी हो कि कोही होला आइमाई मान्छे नानी भनेको छ। अब केटामा त सँगै भएन नि, त्यहाँ पुगेको बेला त नानी होइन नानो रहेछ, यत्रो रस लिएर बसिरहेको रहेछ।
तपाईँमाथि आक्रमण हुनुको कारण चाहिँ के हो त खास?
How I know यार, कसरी थाहा पाउने मलाई? अब होला
यसरी नै तपाईँले अर्को पक्षलाई गाली गर्ने, अभिव्यक्ति एक पक्षको मात्र दिने, त्यो कारणले गर्दाखेरि हो कि?
त्यो पक्ष या विपक्ष त्यो होइन, म यो देशको नागरिक हुँ, लोकतन्त्र आछ, मलाई चित्त बुझेन भने मैले बोल्न पाउनुपर्छ होइन, मैले न्याय पाएन भने मलाई दुखेपछि मैले कराउन पाउनुपर्छ।
बोल्दा पनि एउटा सीमाभित्र रहेर बोल्नुपर्छ। तपाईँले अलि बढी बढी नै बोलिराख्नु भएको कारणले हो कि सीमाभन्दा बाहिर रहेर बोलिराख्नु भएको छ कि कतै?
अब बुझ्नेलाई हो, बुझ्नेलाई हो भनेदेखि सही हो बोल्या हो भन्ला, नबुझ्नेलाई हो भने मभन्दा योभन्दा म धेरै जान्ने छु भन्नेलाई इरिटेट लाग्ला, त्यो आफ्नो ठाउँ छ। तर पनि
ठिकै छ।
जिन्दगी लाइफ is struggle भन्छ नि, जिन्दगी सङ्घर्ष हो, गरिरहेको छु। तिनीहरूले पिट्यो भन्दैमा मैले पेसा छोडेको छैन, तिनीहरूले मलाई लुट्यो भन्दैमा मैले पेसा छोडेको छैन। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु। मेरो सास रहन्जेलसम्म मैले काम गरेर खानुपर्छ। कुनै त्यो नेताले ए आइज म तँलाई यति रुपियाँ दिन्छु, यति लाख रुपियाँ दाम दिन्छु, केटाहरू त 8-10 जना बटुलेर मेरो पछि पछि दौडी भन्न दौडिन हामीलाई आउँदैन। पैसा त हामीले बनाएको हो नि त, मान्छे नभएको भए पैसा के गर्ने त्यो? तर त्यही पैसाको लागि पछाडि दौडिनाले गर्दा मानवता मर्दै गयो नेपालीहरूको।
अब चुनाव निर्वाचनको माहौल पनि तातिरहेको अवस्था छ होइन?
हजुर,
अबको निर्वाचनपछि को बन्ला त प्रधानमन्त्री, को बन्लान्?
अब म त चाहन्छु कि मैले भनेर हुने त होइन, म त चाहन्छु कि हर्क साम्पाङले लिड गरोस् यो देशलाई।
त्यो त तपाईँको सपोर्टमा तपाईँले अब हर्क साम्पाङ होस् भन्ने हो, तर बन्लान् चाहिँ को बन्लान् त्यो चाहिँ भन्न सक्नुहुन्छ?
अब नेपाली जनताले डिसाइड गर्ने हो क्या र मैले गरेर, मैले जज गरेर मैले दिने हो भने कुलमान घिसिङको यो देशमा ठुलै गुण छ होइन।
तपाईँको विचारमा को लाग्ला?
उसले आज लोड सेडिङ हटाएको छ र पो हाम्रो हातमा मोबाइल बोकेर हिँड्न पाएको छ, इन्टरनेट चलेको छ होइन। कुलमान घिसिङको धेरै ठुलो गुण छ यो देशलाई।
अब त्यो नेपालीले कसरी लिन्छ? हुन त नेपालीहरू सुन पाएपछि गुण बिर्सिने खालको नेपाली छ, जता पैसा पाए त्यतै दौडिने खालको नेपाली छ। अब हर्क साम्पाङ राई सरसँग हो भने देश बनाउने भिजन छ है। हर्क साम्पाङ राई सरसँग देश बनाउने भिजन छ। कुलमान घिसिङसँग यो कुलमान घिसिङले यो देशलाई गुण लगाएको छ। महावीर पुन छ, मलाई सरकारमा लग्यो भने म जस्तो वैज्ञानिक म अर्को जन्माउँछु भन्ने ऊ छ।
रवि लामिछानेको पनि आफ्नै गुण छ, बालेन शाहको गुण छ, काठमाडौँ महानगरपालिकाको लागि यत्रो काम गरे, उहाँहरूको पक्षमा चाहिँ किन तपाईँ बोल्नुहुन्न?
यो रवि लामिछानेको गुण कतिको छ भनेर सहकारी पीडितलाई गएर सोध्नु र अमेरिकामा तिम्रो 12वटा केस के को हो र 9वटाको कसरी?
नेगेटिभ पक्षलाई मात्रै हेर्नु भएन नि त, पोजिटिभ पक्षहरूलाई पनि हेर्नु पर्यो नि त, सकारात्मक पक्षलाई पनि।
हजुर ए सर, तपाईँ मेरै लागि भनेर नेता आउने, मलाई नै थिचिमैचो गरेर अनि मैले चाहिँ त्यो नेताको तारिफ कसरी गर्छु भने म आफै पीडा, मैले त मलाई पनि सहारा होला कि मैले वृद्ध बुढेसकालमा मेरो पनि के अरे चाहिँ दुई पैसा सेभ होला कि, वृद्ध अवस्थामा मेरो नि ऊ होला कि भनेर चाहिँ म कमाउन लागेको छु। के मैले यिनीहरूलाई यो सत्ताधारीहरूलाई, यो सरकारी कर्मचारीहरूलाई पाल्नलाई त दुःख गरिरहेको छैन होला। मलाई दुःख भएको छ जसको लागि आज भोलि यो अवश्य हो हर्क साम्पाङ राई सर, कुलमान घिसिङ सर, महावीर पुन सरको सरकार आएर यस्तै भयो भने फेरि पनि म यतिकै कराइरहन्छु, जबसम्म मर्दिनँ तबसम्म म बच्दिनँ। कसैको तर उहाँहरूको हर्क साम्पाङको सपोर्टर भन्दैमा म झन्डा बोकेर हिँड्ने, कुलमान घिसिङ सरको चाहिँ सपोर्ट गरेँ भन्दैमा झन्डा बोकेर हिँड्ने।
झन्डा बोकेर नहिँडे पनि तपाईँले आर्थिक सपोर्ट त गर्नुभयो भन्ने कुरा छ नि हर्क साम्पाङको पार्टीलाई।
अनि त्यो त अब आज हर्क साम्पाङ राई सरलाई आर्थिक सहयोग गर्नुको चाहिँ के हो भने एक भ्रष्टाचारीको पार्टी होइन, उहाँ देश परिवर्तन गर्नलाई, देशको जनतालाई, मरिराखेका जनतालाई, यो मरिराखेको देशलाई बिउजाउन आउनु भएको छ है। अब म त त्यहाँ गएर 1-1.5 घन्टा कुरेँ होला, तर याद गर्नुहोस् त धरानदेखि त्यो हर्क साम्पाङ यहाँ आएर बिहानदेखि सर चाहिँ उहाँ र्यालीमा जानु हुँदाखेरि कति भोक लाग्यो होला, कति तिर्खा लाग्यो होला उहाँलाई, होइन? के हामीले हाम्रो मात्रै हेर्ने, उहाँले हामीमाथि गर्नु खोजेको योगदान परिवर्तन गर्नु खोजेको चाहिँ हामीले नहेर्ने? त्यो भएको भएर मैले मेरो हैसियतको जति थियो, जति सक्छु मैले त्यति मैले सहयोग गरिदिएँ।
तपाईँले त देशप्रेमी, देशभक्त, हर्क साम्पाङ हर्क साम्पाङ भन्नुहुन्छ, तर कतिले त हर्के हर्के भनिरहेछन्, हर्के हलदार भन्छन् होइन, के भन्नुहुन्छ त उहाँहरूलाई?
त्यो त मलाई लाग्छ मायाले उहाँलाई नाम दिएको, जस्तो मेरो पनि लक्ष्मण छ भने मलाई कसैले मायाले ओइ लच्छे भन्छ, म गर्व गर्छु।
हर्के मायाले भनेको, मायाले भनेको त हर्के,
हजुर, अब त्यो भन्नेलाई नै थाहा होला उसले कस्तो के कुन नेचरले भन्यो, होइन? अब उहाँले चाहिँ सम्मानै मायाले नै हर्के भने पनि हुनसक्छ, या डोमिनेट गर्ने कन्सेप्टले पनि भने हुनसक्छ। साइकोलोजी नाप्ने यन्त्र त छैन मसँग।
के भन्नुहुन्छ त तपाईँ उहाँहरूलाई जसले हर्के भन्छन्, बालेनलाई लुसिफर भन्छन् होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
कसलाई अब नेपालीहरू नाम राख्नलाई त फेरि एकदम फास्टै छ। नेपालीहरू त नामकरण गर्नलाई र नाम राख्नलाई कसैले पनि सिकाउनु पर्दैन। सायद कुनै दिन त्यसको बाबुआमाले जन्म दिनेले पनि कन्फ्युज हुन्छ कि छोराको नाम चाहिँ यार नारायणमा के थियो भनेरै थाहा हुँदैन है। भनेपछि नारायणमा एउटा नाम छ, बाहिर आएपछि अर्को नाम हुन्छ, त्यहाँबाट फेरि बाहिर गइसकेपछि कुनै शत्रुले एउटा नाम राखिदिन्छ, त्यही नामले पपुलर हुन्छ मान्छेहरू, होइन? त्यो त उहाँलाई नै थाहा होला उहाँले कुन कन्सेप्टले भन्नुभयो भन्ने कुरा।
अन्त्यमा केही छ तपाईँको भन्नु?
अब अन्त्यमा के भन्नु, हजुरहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई, होइन? त्यही हो, हामी जस्तो असहाय अशक्तको पनि आवाज तपाईँहरूले पुर्याइदिनुहुन्छ जनसमूह माझ, यो चाहिँ यही हो।
हस्, thank you so much. हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिलेको परिवेश, अहिलेको अवस्था, अहिलेको निर्वाचन सँगसँगै अहिलेको उम्मेदवारहरूको बारेमा पनि कुरा गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ समयका लागि।
अब अहिलेका उम्मेदवारहरूलाई सबैलाई शुभकामना, होइन? तपाईँहरू आफ्नो लक्ष्यमा पुग्नुहोस्, होइन? हामी जहाँसुकै पुगोस्, तर तपाईँहरूको चाहिँ स्विस ब्याङ्कसम्म पैसा भरोस्, तपाईँहरू युके अमेरिकामा गएर सिफ्ट हुने लायकको होस्, हामी जहाँसुकै जाउँ, तपाईँहरूलाई शुभकामना छ। अब हर्क साम्पाङ, कुलमान घिसिङ र महावीर पुन सरलाई चाहिँ जिताउने मान्छेहरूलाई चाहिँ कुनै दिन पऱ्यो भने खुट्टै पनि ढोगौँला, होइन? यही छ मेरो तपाईँहरूसँग